हामी चाहिँ फाइनली यलम्बरमा आइपुगिसकेका छौँ। अनि यहाँ मेरो ह्यान्डसम बुढो हुनुहुन्छ। अनि हामी चाहिँ अहिले यलम्बर डुल्न आएको छौँ, तर यलम्बर चाहिँ भित्र पस्ने सिचुएसन रहेन रहेछ। ल हो, मान्छे देखेर त भाग्दो पो रहेछ।
देउतालाई भाकी के मागौँ मैले,
वरदान नै गीत नबिगार्नु न।
तिमी।
वरदान नै तिमी हो, नमागी पाएको भगवान्ले दिएको परान नै तिमी हो। लु। पनि कति राम्रो डाँडा, आमामामा, डाँडै डाँडा डाँडै डाँडा डाँडै डाँडा छ त। कुन डाँडामा हो हामी जाने? हेर्नु नि त्यो। ल साथीहरू, यो चाहिँ हाम्रो मामलिङको दोस्रो दिनको भिडियो हो। अहिले चाहिँ हामी मुडे जाँदैछौँ त्यहाँको यलम्बर हेर्नको लागि। मेरो श्रीमानज्यू पनि हुनुहुन्छ। अहिले चाहिँ हामी दुईजना मात्रै गएको नि त। अनि त्यहाँ चाहिँ एउटा ठुलो मूर्ति छ, अनि त्यही हेर्नको लागि गएको, प्लस त्यही मुडेमा नि केही काम छ, त्यही भएर जाँदैछौँ। अनि आजको मौसमको कुरा गर्नुपर्दा चाहिँ अघि भर्खरैसम्म घाम लाग्दै थियो, अहिले चाहिँ शीतल भएको छ। अनि बाटोहरू यस्तो छ है, यताको निर्माण हुँदै रहेछ त्यो तलतिर। तर यहाँनिर चाहिँ रोडको निर्माण हुँदै रहेछ। यो रोडै हो कि के बनाउनु भएको हो चाहिँ, तर राम्रो बनाउँदै हुनुहुँदो रहेछ। यहाँ पनि बन्दै रहेछ, यो साइड साइडमा बन्दै रहेछ। के भएर यो पहिरो लडेर हो कि रोडै बनाउनु भएको चाहिँ थाहा भएन, तर ठाउँ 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 ठाउँमा यसरी सिमेन्ट ढलान गर्दै हुनुहुँदो रहेछ है यतातिर। अनि यहाँ हेर्नु न, यतातिरको चाहिँ बिजुलीको पोलको खम्बा पनि बेग्लै छ क्या। हाम्रो त खम्बा मात्रै हुन्छ नि त, यहाँ चाहिँ पुरा तिन तारै देखिरहेको रहेछ। प्लस यतातिर चाहिँ मकै रहेछ, हेर्नु न, हरियो पर्दा, पर्दा त भन्दैन होला यसलाई त, सायद खेती गर्ने एउटा सिस्टम होला। यहाँनिर फाइनली आइपुग्यौँ हामी मुडे शनिश्चरे बजार क्षेत्रमा। मलाई स्वागत। ऊ माथि होला यलम्बर, माथि डाँडामा देखिन्छ नि, अलिअलि देखिँदो रहेछ साथीहरू। हामी यहीँ पुग्छौँ, त्यसपछि देखाउँछु ल। यतातिर चाहिँ चियाको खेती गरिन्छ, तर राम्रोसँग एङ्गल नमिल्दो रहेछ। हेर्नु न बादल उडेको, ओहो, बादल लाग्यो है, चिसो छ क्या यता चाहिँ, लास्टै चिसो जाडो रहेछ। हामी तल बसेको भन्दा नि चिसो। हेर्नु न वरिपरि भ्यू देख्नुहुन्छ साथीहरू, कस्तो राम्रो। एक्लै कराइराखेको छु, यहाँ कराउने साथी अहिले खाली हुनुहुन्न। हेर्नु न यो पछाडि कस्तो धमिलो देखिँदो रहेछ नि त, तर है क्यामेरामा त खल्लो देखिँदो रहेछ, कालो देखिँदो रहेछ, तर एकदम राम्रो छ है चियाबारी, चिया बगान। अब हामी यलम्बर पुगेपछि भेटौँ है त साथीहरू। यो मुडेमा चाहिँ एउटा गुराँसको स्तम्भ छ कि, कस्तो राम्रो छ। यहाँ चाहिँ चिसो हुन्छ नि त, त्यही भएर पनि होला सायद, गुराँस फुल्ने ठाउँ भएर पनि होला। आफूपट्टि फर्काउनु भने क्यामेरामा बोलेको सुनिँदैन, त्यही भएर मैले चाहिँ ब्याक क्यामेरादेखि यता भ्यू देखाउँदै बोलिरहेको छु। त्यो स्तम्भ कताको छ हो हेर्नु त, सेतो गुराँस फुलिरहेको छ। सानो देखिन्छ। ए, आइपुग्यो। यहाँदेखि चाहिँ लाली गुराँसको स्तम्भ छ। कता गएको हामी? कस्तो राम्रो छ। यही हो मुडे शनिश्चरे बजार। क्यामेराको क्वालिटी नभएर पनि होला, त्यस पछाडि यो बादल लागेर घाम नलागेर नि होला, मेरो फोनबाट चाहिँ कस्तो कालो कालो देखिरहेको छ यो रुखको चित्र। अनि अब चाहिँ हामी एटिएमको खोजीमा छौँ। एटिएम कहाँ छ? सुरुमा त हामीलाई एटिएमकै खाँचो पर्छ होइन कि कसो? खै मेरो श्रीमानज्यू यता हुनुहुन्छ। राइडर, राइडर, फुल राइडर भइसक्नु भएछ है अब चाहिँ। बसिहाल्नु कि? ए, हामी चाहिँ अब यताको साइड जान आँटेको है। यहाँ चाहिँ सिसी क्यामेरा जता पनि हुँदो रहेछ रुखहरूमा प्रायः प्रायः। बिस्तारै कुदाउनु न। हामीले चाहिँ यो गुराँसको रुखलाई नै छोडेर फेरि अगाडि जाँदैछौँ। एटिएम उहाँ छ ब्याङ्क पनि रहेछ, एटिएम नै रहेछ। हामी यलम्बर जाने डाँडामा त आइपुग्यौँ, तर मौसम हेर्नु न साथीहरू, मौसम यो के हो? हुन्छ। यतातिर चाहिँ पुरा कोपीहरू रोप्नु भएको रहेछ राम्रोसँग, परसम्म नै छ। तर हजुर कुहिरो आएर बिजोग भइगयो नि हौ अनि आज त। ए हुन्छ आमा। बाटोहरू चाहिँ यताको चाहिँ एकदम राम्रो रहेछ, तर केही देखेन हौ कुहिरोले। हामीलाई दिनले ठगेको हो त। ओहो, अनि यसरी त गाह्रो भयो त हौ, कसो गर्नु हौ? गएर नि के देखाउनु, भ्यूहरू देखिँदैन भने त त्यो गएको र नगएको के अर्थ? हे भगवान्। यतादेखि भन्दै हुनुहुन्छ म जाउँ। यो देख्दा चाहिँ के को याद आयो भने नि, अस्ति नै हाम्रो एकजना नाना आउनुभएको थियो नि, पिरती नाना यहाँ मुडे, त्यतिखेर टिपेर स्ट्रबेरी भन्दै खाँदै हुनुहुन्थ्यो। खान मन लागेको थियो, म आउँदा नि हुन्छ होला भनेको त छैन रहेछ, फुल मात्रै फुल्दै रहेछ हौ। खाने नै रहेन, सकिएछ खानेकुरा चाहिँ। अनि यतातिरको मकैहरू चाहिँ ससानो रहेछ है साथीहरू। हामी जाने डाँडा चाहिँ यो माथि अलिअलि देख्ने हो कि भनेको हो कि होइन, अब जान चाहिँ जाँदैछौँ। बाटो चाहिँ अलिक हेर्नु न अप्ठ्यारो अप्ठ्यारै रहेछ, त्यही भएर म चाहिँ हिँड्दै हिँड्दै आएको। अब त्यहाँ कस्तो छ गएर देखाउँछु ल। यलम्बर जाने बाटो चाहिँ यस्तो उकालो रहेछ नि, त्यो माथिनिर छ ठाउँ चाहिँ। अनि यता मुनि पनि ओह्रालै रहेछ थोरै। यतापट्टिको यो चाहिँ के हो नि, घन्टाघर रहेछ उ त्यो। घन्टाघर त होइन, घडी चाहिँ रहेछ। अब चाहिँ हामी लगभग लगभग पुग्न आँटिसक्यौँ, सिँढी चढ्दैछौँ। जाने बाटो चाहिँ राम्रो रहेछ, अनि वरिपरि बार्नु भएको रहेछ। ए यता त चियानहरू पो रहेछ, देखेन तर। कस्तो हो र कत्रो धेरै बादल लागेको हो। जाने बाटोको त कस्तो राम्रो व्यवस्था गर्नुभएको रहेछ त यता। ओइ पर्यटकीय स्थलमा यतिको त गर्नु पऱ्यो नि त होइन। अनि फुलहरू पनि रहेछ त्यहाँ। ए लु, यो त गेट त बन्द पो रहेछ, भित्र पस्न पाइँदैन कि क्या हो। यही ठाउँमा होला पहिलानिर मान्छेहरू चढिराखेको जस्तो देखेको थिएँ सोसियल मिडियातिर। अनि हेर्नु न कति राम्रो सुनको गाग्री। हामी चाहिँ फाइनली यलम्बरमा आइपुगिसकेका छौँ। अनि यहाँनिर चाहिँ ठुलो भवनमा घन्टी घडीहरूको पिक्चर रहेछ। पस्ने ठाउँ चाहिँ छैन रहेछ, हेर्नु न। ए लु, बाहिरदेखि हेऱ्यो गयो हो कि क्या हो। अघि हामी आएको बाटो चाहिँ यो तलको है देखिन्छ नि अलिअलि, त्यो हो। यहाँनिर ठोट्ने फुलेछ, सेतै फुलेछ है ठोट्नेहरू। यसको चाहिँ कलिलो हाँगा चाहिँ अमिलो हुन्छ, खान मिल्छ यो। यहाँनिरको बत्ती त कसले लडाइदियो हो, अब यी नउठ्ने रहेछ। यहाँभित्र पस्नै मिल्दैन क्या नि त है। हाम्रो गायक, मेरो गायक है, हाम्रो गायक होइन, मेरो गायककार श्रीमानज्यू लम्पसर परिराख्नु भएको छ। उहाँको चाहिँ हल्का पेट दुखेको छ। अनि साथीहरू के सोचेर आएको के भइदियो क्या। यहाँ चाहिँ हामी चाहिँ भित्र नि पसौँला, यसो फोटोसोटो खिचौँला भनेको बाहिरदेखि अलिअलि खिच्यो। अब यहाँको चाहिँ जुन पस्ने बाटो चाहिँ चाबी लाउनु भएको रहेछ, हुन पनि ठिकै हो। अब मान्छेहरू जो पायो त्यही आउँछ, सबै मान्छे एउटै कहाँ हुन्छ होइन त। अनि आएर त्यो यही यलम्बरमा होइन त्यो चढेर फोटो खिचेको सोसियल मिडियामा देखिराखेको थिएँ मैले। त्यस्तो गर्दा चाहिँ अलिक नराम्रो देखिन्छ नि त। अनि यो चाहिँ विशेष दिनमा चाहिँ खुल्छ होला। अनि उहाँ चाहिँ हामी किराँत राईहरूको पुरा पहिलो राजा है। अनि हामी चाहिँ यो ठाउँमा नि आयौँ, खुसी लाग्यो। यहाँको मौसम चाहिँ यति छिटो परिवर्तन हुन्छ कि अहिले हेर्नु न हल्का हल्का घाम लागिरहेको छ, एकैछिनमा बादल सरर उडेर आउँछ। अनि डाँडाकाँडा पनि राम्रो छ है, तर आँखाले देखेको जतिको राम्रो चाहिँ क्यामेरामा देखेको छैन। हेर्नु न बादल घुमेको। बस्ने ठाउँको व्यवस्था पनि रहेछ यहाँ। अनि यस्तो वरिपरिको के पो अरे यो छ नि ठाउँहरू पनि राम्रै रहेछ। यता पनि बस्ने ठाउँको व्यवस्था छ। यो पर चाहिँ राम्रो डाँडा रहेछ, कस्तो छ तर हामी जाँदैनौँ। ऊ यहाँ तल मन्दिर पनि रहेछ, त्यो मन्दिरको नाम के के भन्छ त्यो पनि थाहा छैन हौ। पहिलोचोटि आएको नि त, पहिलोचोटि त नभनौँ, पहिला पनि आएको, तर सानोमा आएको नि त।
त्यतिखेर चाहिँ यहाँनिर पस्न मिल्थ्यो, अनि त्यस्तै सोचेर अहिले पनि मिल्छ होला भनेर आएको थियौँ। पस्न चाहिँ नमिल्ने रहेछ, तर बाहिरदेखि भए पनि हेऱ्यौँ। अनि एकछिन अब आराम गरेर हामी चाहिँ घर फर्किन्छौँ। ये क्या है, ये क्या है?
भुँडी।
हेर्नु न हाम्रो राजा कसरी म उतापट्टिदेखि देखाउँछु ल, फोटो खिच्छु। यहाँ मेरो ह्यान्डसम बुढो हुनुहुन्छ। अनि हामी चाहिँ अहिले यलम्बर डुल्न आएको छौँ, तर यलम्बर चाहिँ भित्र पस्ने सिचुएसन रहेन रहेछ। ल हो, मान्छे देखेर त भाग्दो पो रहेछ। क्यामेरा नठनाएको भए त जाऊ जाऊ घुमेर आऊ, म यतै बस्छु, जाऊ है जाऊ भन्छु कि। कस्तो केटा भाग्दो पो रहेछ। हावा चलिरहेको छ सिरिरिरिरिरी। अनि यो भित्र पस्ने ठाउँ चाहिँ अहिले बन्द रहेछ।
कस्तो दामी ठाउँहरू देखाइदियो नि, चस्माले दामी देखिरहेको।
यही चस्मा लाएर लडेको हिजो कि आज यही चस्मा मन परिरहेको छ।
यो चस्माले यहाँ यहाँ ठाउँका त उसको खुट्टातिर रमाइलो।
अलिअलि छ। ऐ यहाँदेखि हेर्ने,
बाटो कस्तो दामी भइरहेछ कि कडाक कडाक गर्छ कि गर्दा।
तर यो हामीले आँखाले देखेको जस्तो राम्रो नदेखिने नि।
चस्माले देखेको जस्तो राम्रो देखिएन। लु लाउ त, यो कस्तो दामी देखिन्छ।
चस्मामा पुरा उसको चाहिँ चस्मा राम्रो छ है साथीहरू, मेरोभन्दा राम्रो क्वालिटीको छ कि। अठाउनु नि हो।
हात खाली हुनु पऱ्यो नि।
कपाल चाहिँ हावाले फेरि पुरा खैरेनीमा गेट बनाइदिएको छ। यो चस्मा चाहिँ कस्तो आम्मा, कति राम्रो, म त यही लाएर हिँड्छु है। हिजो ओइ सेम देखिन्छ त नि, कति राम्रो यो चस्मा त।
मलाई हेर त। छी, यो चस्मा त
छिन भन न हौ। अनि हेर्नु न साथीहरू, मेरो चस्मा ठोक्यो। ए मुडे बजार देखाइदिउँ न, यहाँदेखि देखिने रहेछ त। यो मुनिको चाहिँ मुडे बजार हो है साथीहरू, यो मुनिको चाहिँ मुडे बजार हो।
लाउनु यो चस्मा त म त बाइकमा नि लाउनुहुन्छ होला अगाडिको सस्पेन्सन।
बोक हेर्नु त है, यो चाहिँ हाई स्कुल है, मुडेको हाई स्कुल। नाम के भन्छ चाहिँ थाहा छैन, तर स्कुल चाहिँ स्कुल हो। भ्यू हेर्नु ल एकपटक।
देउतालाई भाकी के मागौँ मैले, धड्कन नै तिमी हौ, नमागी पाएको भगवान्ले दिएको
वरदान नै तिमी हो, परान नै तिमी हो क्या त्यो,
परानमै तिमी छौ जस्तो लाग्यो मलाई।
त्यस्तो चाहिँ हो। यो बल्छ कि बल्दैन नि?
देउतालाई भाकी के मागौँ मैले, परानमै तिमी छौ।
यो ठाउँ देख्दा चाहिँ, यो ठाउँ
खैले त म यो गीत गाउँ पख, तिम्रो लागि यो चस्मा लगाएर म गीत गाइदिन्छु।
ओके
ल यता भिडियो बनाऊ है त, आफूलाई पनि देखाउ नि त।
ल। मेरो श्रीमानले चाहिँ मेरो लागि एकदम राम्रो गीत गाउन गइराख्नु भएको छ, सुनौँ ल, तपाईँहरूलाई नै सुनाउँछु म।
देउतालाई भाकी के मागौँ मैले, परानमै तिमी।
वरदान नै, गीत नबिगार्नु न। वरदान नै तिमी हो, नमागी पाएको भगवान्ले दिएको परान नै तिमी हो। लु ल छिटो,
लु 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 लु, त्यहाँ बिग्रेको थियो यसमा मैले जानेको छु।
ल ल भरे सुन्नुपर्छ।
देउतालाई भाकी के मागौँ मैले, वरदान नै तिमी हौ, नमागी पाएको भगवान्ले दिएको परान नै तिमी छौ। आएन गीतै अब उता।
परान नै तिमी हो क्या, परान नै तिमी छौ भन्नु हो मेरो यहाँ।
तिमी गाइदेऊ लु मेरो लागि। बाटो कुरा गर्छ।
भो नगाउने हो, फेरि हाँसेर तपाईँ ढल्नुभयो भने म बोकेर हिँड्न सक्दिनँ।
ए त्यो परको डाँडा जाउँ न, ऊ परको डाँडा।
अनि म तपाईँलाई सोध्छु, कुन डाँडा जाने? जाऊँ, रोडै रोड होला नि।
कहाँबाट हो बाटो?
ऊ त्यो रोड कुन हो नि? बनाउँदै रहेछ त्यो पर। हामी चाहिँ यो डाँडा जानेवाला छौँ, तर पुग्छौँ पुग्दैनौँ थाहा छैन। यो मैले यो चियाबारीहरू कस्तो राम्रो है।
कहाँबाट हो त्यो रोड जाने?
खै अघिको होला।
तल्लोको रोड हो क्या? तल्लो रोड, मुनिको रोड हो रहेछ नि।
हो।
पर पिच रोड।
ए कति राम्रो रोड रहेछ। अब हामी चाहिँ त्यो डाँडा जान्छौँ साथीहरू।
जाउँ एकछिन डुलेर बल्ल बल्ल आएको।
त्यही त बल्ल बल्ल आएको कि ठाउँ छोड्नु हुँदैन, फेरि फेरि यस्तो मौका आउला नआउला होइन। आएको बेला मौकाको। ओइ म त नाङ्नै सकिनँ त कान्छु,
त्यस्तै बल्लियो।
छिटो न, तपाईँभन्दा थोरै त होचो छु नि। मेरो हालती। आउनु न, बोक्नु न मलाई।
त्यहीँ बस न हौ, त्यतैबाट जाउँ।
ए बाटो यता हो,
ए यतै रहेछ अब घुम्यो।
यता होइन, अघि हामी आएको त यहाँ,
यताबाट
अघि आएको यही बाटो हो र? होइन नि, अघि त हामी गेटको छेउमा आएको थियौँ। के गर्नु, म यो भिडियोलाई एउटा फाल्टै भिडियो बनाइदिनु होला है। बाँकी के मागौँ मैले वरदान नै। यहाँ हेर्नु न यतातिरको बाटो, हाम्रो बाइक चाहिँ उहाँ तलनिर छ। म सोध्छु तपाईँलाई, एकछिन पर्खिनु न। मेरो श्रीमानज्यूलाई यो ठाउँ कस्तो लाग्यो? खै ब्याग त मै बोक्छु हो।
राम्रो बबाल।
बाबा भित्र
एकैछिनमा धुम्म लागिहाल्छ, एकैछिनमा खुलिहाल्छ।
ला झऱ्यो। जे होस् राम्रै हो होइन, समग्रमा भन्नुपर्दा एकदम राम्रै हो। भित्र बस्न नपाए पनि, भित्र पस्न नपाए नि बाहिरदेखि हेऱ्यौँ, राम्रो लाग्यो।
चस्मा बोक्दै म बाइक तलसम्म उतार्छु है।
अब ओके लड्छ है, जोगिएर गर्नु ल,
अब के गर्नु त, एउटा हात फ्र्याक्चर भइरहेको छ, अर्को पनि बनाउनु ल।
होइन बिस्तारै लानु न। अब चाहिँ हामी गयौँ, घाम लाग्यो अहिले चाहिँ
त्यो फ्र्याक्चर भयो भने त के लेखेर पढाउँछ, जे लेख्नु आउँदैन।
है, जोगिनु पऱ्यो नि त, जोगिनु पऱ्यो। स्टोरेज फुल हुन्छ भन्ने समस्या एकातिर।
पुरै के गर्नु, खुट्टामा के गरेँ।
हामी चाहिँ त्यो परको डाँडा जाँदैछौँ है, अघि देखेको डाँडा, तर बादल लागेर कस्तो समस्या भइदियो नि। तर यतातिर बोलेको सुनिँदैन। बाटोहरू चाहिँ लास्टै राम्रो छ क्या साथीहरू, कति राम्रो हो क्या, हेर्नु न ऊ कालो है, थोरै खाडाखुडी पनि छैन। अनि यहाँको मौसम चाहिँ परिवर्तन भइराख्ने रहेछ है, छिनमै घाम लाग्छ छिन। यही डाँडा नि हामी जाने भनेको, ऊ माथि जानुपर्ने, हिँडेर जानु हो अब।
अनि के उडाउनु
जाने बाटो पो कहाँ छ त अनि? जाने बाटो छ त,
तल नि यता जाउँ न।
झरौँ।
अँ
ल साथीहरू, यहाँदेखि चाहिँ हाम्रो पैदल यात्रा सुरु भइसकेको छ। हाम्रो मेन बाटो चाहिँ त्यहाँ छ, त्यस पछाडि यता गएको छौँ। हुन चाहिँ यो बाटो हो कि होइन थाहै छैन, त्यही पनि मेरो श्रीमानज्यूले लग्नुभएको बाटो, फेरि मैले भनेको बाटो नि नमिल्नु भए त मैले त गाली खाइहाल्छु, गाली त कति हो कति कति हो कति। त्यही भएर उहाँले भन्नुभएको आधारमा जाँदैछु। पुगिनँ भने चाहिँ सास आउँदैन हौ, उता हावा उँधो चलिरहेको छ नि त। अनि यहाँको मौसम चाहिँ कस्तो छिटो परिवर्तन भएको, यता हो नि कान्छो बाटो त
हेर न त्यो
पर्दैन है। अब म कराउन थालौँ कि क्या, गाली आउँदैन र मलाई भनेको बेला। या त्यो अब तान्नु त पर्छ मलाई त, नतान्नु त कहाँ हुन्छ त नि। ए साथी त हिँड्न पो आँटेको रहेछ है। एकछिन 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 खुट्टा टेक्नु लाउनु है, मेरो घाउ छ है खुट्टामा। तान्नै पऱ्यो, यहाँ पनि तान्नै पर्छ अब।
जान दिन्छ कि
ऐ दिनुपर्ने डाँडामा त। हेर्नु नै घाँस चाहिँ घाँस। ऊ माथि डाँडामा चाहिँ छनु चाहिँ केही छैन होला, यसो रमित हेर्न है। मौसम खुलेको भए त राम्रो हुने। माथि डाँडामा पुगेर भेटौँ ल, केही देखाउँदै लानु होला हौ। पुतली उड्यो, कति राम्रो डाँडा। तर तपाईँलाई लेक चढेको अनुभूति भएको छैन?
कस्तो बाहिर निस्किनु आएको।
गलिन्छ है खत्रै। मान्छे पो रहेछ, म त चिच्याउन आँटेको थिएँ नि फेरि। यो भिडियो चाहिँ पार्ट पार्ट आउँछ होला हौ, लामो हुन्छ रहेछ नि त, एउटामै जोड्दाखेरि लामो भिडियो हेर्न अलिक गाह्रो हुन्छ। ए कति गलेको, मेरो भिडियो गरिदिनु न हौ हिँडेको। मेरो श्रीमानज्यू चाहिँ बङ्का बङ भेट्नै सक्दिनँ हौ म त, नाक ठुलो भयो सास बढेर।
छोड्दैन है साथीहरू। ओइ डाँडा त पर पनि कति राम्रो डाँडा। आमामामा, डाँडै डाँडा डाँडै डाँडा डाँडै डाँडा छ त। कुन डाँडामा हो हामी जाने? हेर्नु नि त्यो बिचमा त खेती गर्नुभएको रहेछ। यो चाहिँ के बनाउनुलाई नि यस्तो गाड्नु भएको? कस्तो कालो पो देख्यो त। कुन डाँडा जाने हो कान्छा हामी? पल्लो डाँडा? त्यो त मुनि मुनि गएको भए नि हुन्थ्यो त अनि। यता नि एकछिन पुगिराखौँ न हौ। यहाँ डाँडामा नि आउँदा आउँदा आइराख्नुपर्छ नि त बुढो। बङ्का बङ्गिन्छ यस्तो छ हिँडाइ।
हग्ने ठाउँ नै रहेछ।
खुला दिशा, खुला दिशा पिसाब मुक्त क्षेत्र थाहा छैन? जे पायो त्यही।
त्यही भएर त कोभिड नबस्ने।
यो बुढो कस्तो इलामाको फिल भएन। चिया बगान हुनुभयो त्यस्तै देखिन्छ नि। के बनाउनु आँट्नु भएको नि यो बिचमा? यस्तो खम्बा खम्बा गाड्नु भएको रहेछ। त्यो बिचमा चाहिँ हेर्नु न कोपीको बिउ। मुना पलाए झै। हेर बिल्ला हो यो त। खै त उता सपोर्ट गरिदिएको हल्का। हेर मान्छेहरूको हालत। ल फोटो खिचौँ, फोटो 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 फोटो। ल साथीहरू, हाम्रो चाहिँ त्यो परको डाँडा जाने प्लान क्यान्सल भयो। अब टाइमले समयले डाँडा काट्यो क्या, समयले कहिले पर्खिँदैन भनेको हो। यहाँ एकछिन बस्यौँ, टिकटक बनायौँ, यत्तिकैमा टाइम गयो, 4:30 भइसक्यो। अनि अहिले जाँदा ओर्दा रात पर्छ होला, पानी पर्छ होला, त्यही भएर अब चाहिँ हामी जान आँटेको छौँ। अनि मेरो श्रीमानज्यूको स्वास्थ्य अवस्था नि त्यति राम्रो छैन, त्यो देखाउँदिनँ हौ, यस्तो जहिले राम्ररी खिच्दिनँ भने कि गर्छ र म त मनै लाग्छ त्यही न हौ। लम्पसार परेर बस्नुभएको छ। तर जान त मन छ कान्छ मलाई त्यो डाँडामा एकछिन पुगिराख्नु होइन। हेर्नु न कस्तो राम्रो डाँडा छ है।
हेर नि त, त्यतैबाट जाउँ,
यता पनि के को मन्दिर जस्तो रहेछ। लु जाउँ कान्छो जाउँ, यतादेखि जानु।
त्यतैबाट जाउँ।
अँ यता यता निस्केर जाउँ न त। ल यस, जानै पर्यो, जान पाइयो, म कुद्छु ल। हाँसुर त देखिरहेको रहेछ पुरा गर्दै।
ये पागल हो गई।
हाँ मैं पागल हो गई। हिन्दी आउँदैन। उहाँ परसम्म ल हामी हिन्दी बोल्दै जाने। हाँ मैं पागल हो गई, ये इतना सुंदर नजारा देखकर मेरे मन हवा हवा हो गया। और आपका कैसा है मन?
भुँडी दुख्यो मेरो त।
हो र गाह्रो छ हौ, पेट दुखेर। त्यो पर चाहिँ फोहोर फाल्ने ऊ डस्टबिन हो कि क्या हो नि। हेर्नु न अनि सुन्दर छैन त्यो डाँडाहरू। यहाँ चाहिँ त्यति मान्छेहरू नआएको हो कि कस्तो हो नि? आउनु त आउनुहुन्छ होला, यतातिर छाप रहेछ नि है। लास्टै राम्रो क्या यो ठाउँहरू चाहिँ। अब कहिले आइन्छ आइन्छ थाहा छैन होइन, त्यही भएर आएको बेलामा डुलिराख्या हो।
पेट पोल्यो।
हामी चाहिँ अब यो डाँडाको फेदीमा आइपुग्यौँ, फेरि पनि डाँडै चढ्नुपर्छ। यो पछाडिको जुन देखिन्छ नि यो डाँडालाई चाहिँ छोडिराख्यौँ है। अब यो डाँडामा जाँदैछौँ।
कुवा रहेछ हौ।
हजुर कुवा, कुवा हो र।
कुवा कि के रहेछ?
यहाँनिर एउटा खाल्टो रहेछ, के चाहिँ रहेछ हेरौँ ल। म त फोहोर राख्ने ठाउँ जस्तो देखेँ त माथिदेखि त। फोहोर राख्ने ठाउँ हो नि,
कुवा हो, कुवा हो।
फोहोर राख्ने ठाउँको व्यवस्था पनि रहेछ। यत्तिको चाहिँ हुनु पर्यो है। ओइ कस्तो राम्रो ठाउँ हो, पुरा लेक गएको जस्तो अनुभूति भयो हौ मलाई चाहिँ। हेर्नु त है, राम्रो छ नि है, कति धेरै राम्रो छ नि। वाउ, यो प्रकृति यति राम्रो छ कि, यति राम्रो छ कि। अघिको डाँडा चाहिँ त्यो हो हामी बसेको चाहिँ। यो चाहिँ किन गाड्नु भयो चाहिँ थाहा भएन, केही बनाउने होला पछि पछि। बयान गर्नको लागि मसँग कुनै शब्द छैन, यति सुन्दर छ। अझ यो सुनमा सुगन्ध मिसिन्थ्यो क्या यो वरिपरिको यो बादलहरू नलागेको भए। तर यहाँ त पुरा फोहोर फोहोर रहेछ नि।
मान्छेहरूले फोहोर राखेछ।
फोहोर राख्ने व्यवस्था गरिदिएर नि यति चाहिँ यति चाहिँ नगर्नुपर्ने हो।
पल्लो पट्टाको
बरु अघि हामी गएको डाँडा एकदम राम्रो छ नि योभन्दा। यहाँ चाहिँ अलिक फोहोर गरिदिएको रहेछ मान्छेहरूले। त्यस्तै हो अब। लप्पन छप्पन जान्दिनँ म। गीतै आएन नि त नि। भयो हेरेर अगाडि यो ठाउँ। के को बुट्यान हो नि यो, हेर्नु न।
ए यो बुक्की झार।
बुक्की लेखको बुक्की एउटा झार थियो त। यो चाहिँ फुलेपछि तिहारमा माइतीहरूलाई माला पनि लगाउन हुन्छ भन्नुहुन्थ्यो है। त्यस्तो भन्ने चलन थियो पहिला। अब राम्रो कुराहरूलाई जति हेरे पनि पुग्दैन होइन, अब हेरिराखेर मात्रै पनि हुँदैन, अब आफ्नो काम कुरो हुन्छ। अब त्यही भएर हामी चाहिँ फेरि घर फर्किन आँटेको छौँ साथीहरू। अब चाहिँ हामी जान्छौँ है त। अनि भिडियोहरू के हुन्छ कसो हुन्छ म हजुरहरूलाई देखाउने नै छु। भन्दा पनि अब त है साथीहरू, अब घर जान्छौँ, त्यस पछाडि कामहरू खासै हुँदैन। आजको भिडियो चाहिँ म यहीँ अन्त्य गर्न चाहन्छु। जो जतिजनाले अहिलेसम्म हेरिदिनु भयो, हजुरहरूलाई कस्तो लाग्यो हाम्रो यात्रा कमेन्टमा मजाले लेखिदिनु होला है। मैले चाहिँ एकदम धेरै इन्जोय गरेँ। मेरो श्रीमानज्यूलाई कस्तो लाग्यो, उहाँको चाहिँ हल्का पेट दुखेको हुँदा अलिक खुसी चाहिँ भएन होला, तर यो ठाउँहरू देख्दा मलाई चाहिँ एकदम राम्रो लाग्यो। फेरि पनि जिब्रोमा घाउ आइरहेको छ र बोल्न चाहिँ क्लियर सुनिँदैन। अनि आजको दिन चाहिँ यसरी नै बितेको छ साथीहरू। अब यही हो, अब आजको भिडियो चाहिँ म यहीँ अन्त गर्न चाहन्छु। जो जतिजनाले अहिलेसम्म हेरेर आइदिनु भयो हजुरहरू सबैजनालाई धेरै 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 धन्यवाद भन्दै आजको भिडियो यहीँ अन्त्य गर्न चाहन्छु। Bye bye.